नमस्ते सबैमा। आज म तपाईँहरू सामु एकजना नेपाली स्टुडेन्ट बहिनीलाई लिएर आएको छु, जो चाहिँ हालै आयरल्यान्डमा अध्ययनरत हुनुहुन्छ। र हामीले यो कुराकानीमा आयरल्यान्ड कसरी आउने, खास गरी विद्यार्थीहरूलाई आयरल्यान्ड कस्तो छ, कुन कुन युनिभर्सिटी अथवा कलेज रोज्ने र यहाँको समग्र जब अपर्च्युनिटी कस्तो छ, स्टुडेन्टहरूलाई वास्तवमै आयरल्यान्ड कस्तो छ भन्ने विषयमा रहेर छोटो जानकारीमूलक यो कुराकानी गर्नेछौँ, जो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। हजुरलाई यो कुराकानी मन परेको खण्डमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा यसरी नै हामीले इन्फर्मेटिभ भिडियोहरू, कुराकानी त्यस्ता व्यक्तिहरूसँग जो चाहिँ यो देशमा हुनुहुन्छ र उहाँहरूको एक्सपिरियन्स तपाईँहरूको लागि काम दिन सक्छ, लिएर आउनेछौँ। हामी कुराकानीमा अगाडि बढौँ है त। अन्त तपाईँको नाम के हो, तपाईँ कहाँ बस्नुहुन्छ र कुन युनिभर्सिटीमा कुन कोर्स गर्दै हुनुहुन्छ?
मेरो नाम आयुषा हो। म सिटी सेन्टर, डब्लिन सिटी सेन्टरमा बस्छु। मैले अहिले साइकाट्रिक नर्सिङ गरिरहेको छु युसिडीबाट।
किन आयरल्यान्ड रोज्नुभयो?
मेरो फ्यामिली नै यहीँ हुनुहुन्थ्यो, अनि त्यही भएर म आयरल्यान्ड आएको खास कारण चाहिँ नि फ्यामिली यहीँ भएर।
फ्यामिली कहिले आउनुभएको, मम ड्याड?
2007मा होला, लाइक 10-15 इयर्स अगाडि।
तपाईँ आउनका लागि भिजाको प्रक्रिया कस्तो थियो?
म चाहिँ नि लाइक डिपेन्डेन्टमा आएको भएँ, मम्मी बाबाको डिपेन्डेन्टमा आएको।
त्यतिखेर भिजा प्रक्रिया तपाईँलाई एकदमै सजिलो भयो?
हजुर, एकदम सजिलो। आइएल्सहरू दिनु परेन मैले।
भनेको कुनै पनि इङ्ग्लिसका टेस्टहरू तपाईँले दिनु भएन?
हजुर, मैले दिनु परेन, हजुर।
जस्तो तपाईँ नेपालमा पढ्नुभयो, आयरल्यान्डमा पनि पढ्दै हुनुहुन्छ, जो नेपालको पढाइको एउटा प्रणाली छ नि, अर्थात् एजुकेसन सिस्टम छ नि, र आयरल्यान्डको एजुकेसन सिस्टममा तपाईँले के फरक पाउनुभयो?
कस्तो भन्दाखेरि नेपालमा चाहिँ नि अब लाइक हुन्छ नि, लाइक पढ्नै पर्छ, ए डक्टर इन्जिनियर हुनै पर्छ भन्ने खालको मेन्टालिटी छ होइन। तर यहाँ चाहिँ नि जे गर्दा पनि हुन्छ, आफूलाई मन परेको कुरामा गऱ्यो भने, लाइक मन परेको कुरा गऱ्यो भने लाइक फ्लेक्सिबल छ कि लाइक पढाइ यही गर्नुपर्छ भन्ने छैन कि जे मनपर्छ त्यही गर्न मिल्ने खालको, एउटै लेभलमा पैसा कमाउने त्यस्तो खालको एकदमै राम्रो छ यहाँ अपर्च्युनिटिजहरू भविष्यमा हेर्दाखेरि चाहिँ नि।
भनेको नेपालमा विद्यार्थीहरूलाई एक किसिमको मेन्टली प्रेसर छ, किनभने तिमी डक्टरै हुनुपर्छ कि त तिमी इन्जिनियर हुनुपर्छ होइन?
मेन्टल प्रेसर, हजुर, कि त इन्जिनियरै हुनुपर्छ, हजुर,
तर आयरल्यान्डमा चाहिँ तपाईँ फ्री हुनुहुन्छ, तपाईँ जेमा तपाईँको इन्ट्रेस्ट छ त्यही फिल्डमा तपाईँ लाग्न पाउनुहुन्छ भनेको।
हजुर, त्यहीमा। अनि सबै टिचरहरूले पनि लाइक हुन्छ नि त्यहीमा नै जाऊ तिमी भनेर लाइक हुन्छ नि प्रोत्साहन दिने त्यस्तो गर्नुहुन्छ कि जेमा लाइक आफ्नो कला के छ त्यो अनुसार।
सो आयरल्यान्डको एजुकेसन सिस्टम बेटर तपाईँको लागि कि नेपालको एजुकेसन सिस्टम?
अब 12thसम्म चाहिँ पढाइको हिसाबमा चाहिँ नि त्यही प्रेसरले नै मान्छेहरू लाइक प्रेसरले नै गर्दाखेरि मान्छेहरू पढ्छ नि त, त्यो भएर चाहिँ 12thसम्म चाहिँ राम्रो छ होइन नेपालको पढाइ। तर युनिभर्सिटी लेभलमा चाहिँ नि आउँदाखेरि अपर्च्युनिटिजहरू पछि चाहिँ नि एकदमै यहाँको राम्रो छ। तर स्कुलिङ पनि यहाँको राम्रै छ, तर लाइक हुन्छ नि प्रेसर दिँदैन नि त, अनि त्यही भएर चाहिँ नि मान्छेहरू अल्छी हुने, लाइक हुन्छ नि नगर्ने, लाइक हुन्छ नि अलिकति लेड ब्याक हुने त्यस्तो हुने चाहिँ हुन्छ लाइक हुन्छ यहाँतिर चाहिँ नि।
तपाईँ कति वर्षमा आउनुभएको र कुन लेभलमा नेपालमा हुनुहुन्थ्यो अनि कुन लेभलमा तपाईँले यहाँ स्टार्ट गर्नुभयो स्कुलिङको लागि अथवा कलेजको लागि?
हजुर, म चाहिँ नि 17-18मा आएको यहाँ, अनि त्यही यहाँको 12th दिएर अनि त्यसपछि युनिभर्सिटीमा गएको त्यसपछि।
भनेको तपाईँले यहाँ स्कुलमै जोइन गर्नुभयो अनि
हजुर, 12thदेखि 1 इयर स्कुलिङ जोइन भएर।
कति कति इयर्स स्कुलिङ गर्नुभयो यहाँ?
एक वर्ष।
एक वर्ष मात्रै? एक वर्ष पछि भनेको तपाईँ 11मा आउनुभयो अनि 12 सकेर तपाईँले कलेज, यो सरल भाषामा 12 सकेर तपाईँ कलेज,
हजुर। हजुर, 11मा आउनु भयो। हजुर, कलेजको लागि। हजुर। हजुर।
ठिक छ। जस्तो एउटा विद्यार्थी आउँछ नि नेपालबाट आयरल्यान्ड, उसलाई मन्थली खर्च उसको भाडा, घर भाडा भयो होइन, ट्रान्सपोर्टको भयो, खानाको लागि भयो, ओभरअल कति खर्च हुन्छ होला एउटा विद्यार्थीलाई? डब्लिनको कुरा गरौँ र डब्लिनभन्दा बाहिर तपाईँलाई थाहा छ भने त्यसको पनि कुरा गरौँ।
यहाँ चाहिँ नि सबभन्दा मेन प्रब्लम आयरल्यान्डको भनेको चाहिँ एकदमै महँगो रेन्ट चाहिँ एकदमै नै महँगो छ, घर खोज्न एकदमै गाह्रो छ। अनि खाना बस्न चाहिँ एकदमै गाह्रो हुन्छ, लाइक घरको हुन्छ नि रेन्ट सेयरिङमा बस्ने भयो, अनि 20 आवर्स मात्रै काम गर्नुपर्छ होइन, अलिकति सर्भाइभल मोडमै हुन्छ काम आएपछि चाहिँ नि। तर त्यसपछि चाहिँ नि जब पायो भने चाहिँ नि एकदमै राम्रो अपर्च्युनिटिजहरू पाउने चान्सेस हुन्छ।
भनेको तपाईँले कतिको स्ट्रगल गर्नुभयो काम खोज्नका लागि?
म त अब हजुर।
भनौँ न, घर त खोज्नु परेन, मम ड्याडी आउनुहुन्थ्यो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर, मम्मी ड्याडी, हजुर।
म चाहिँ नि लाइक मम्मी ड्याडीसँगै, मेरो त केही स्ट्रगल त्यस्तो केही भएन, किनभने मम्मी ड्याडीसँगै बस्ने भयो नि त। तर लाइक मेरो साथीहरू चाहिँ नि लाइक घर खोज्नको लागि लाइक हुन्छ नि, त्यो चाहिँ एकदमै गाह्रो भएको थियो कि उनीहरूलाई। अनि फेरि वान इयर कन्ट्र्याक्ट सिद्धिएपछि फेरि अर्को घर चेन्ज गर्ने कि त्यही घरमा कन्ट्र्याक्ट एक्सटेन्ड गर्ने कि, त्यस्तो हुन्छ नि। त्यो चाहिँ नि एकदमै लाइक घर खोज्न चाहिँ नि गाह्रो हुन्छ। सिटीमा चाहिँ नि एकदमै महँगो पनि छ रेन्ट।
जस्तो तपाईँले पार्ट टाइम जब गरिरहनु भएको छ अहिले, तपाईँलाई कतिको गाह्रो भयो खोज्नको लागि, अथवा तपाईँसँग कुनै स्किल थियो र पार्ट टाइम जब पाउनुभयो कि मम ड्याड यहाँ हुनुहुन्छ भन्ने चाहिँ नि सोर्स फोर्समा मैले जब पाएँ भन्ने जस्तो भएको थियो र तपाईँले जो जब पाउनुभयो, पहिलो जब कसरी पाउनुभयो?
हजुर। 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 फर्स्ट जब चाहिँ नि मेरो दिल्लीको चाहिँ एकदमै रमाइलो लाग्थ्यो मलाई, लाइक हुन्छ नि। दिल्ली।
डेली भनेको के हो नेपालीमा भनिदिनुहोस् न।
दिल्ली भनेको चाहिँ स्यान्डविच बनाउने सप, त्योमा चाहिँ नि सिभी दिएर नै।
भनेको एउटा क्याफेटेरिया जस्तो भयो जहाँ चाहिँ स्यान्डविच बर्गरहरू बन्छ, फास्ट फुड होइन?
क्याफेटेरिया जस्तो बन्छ, हजुर। फास्ट फुडको लागि उनीहरूले नै ट्रेन गरेको थियो मलाई चाहिँ नि।
भनेको तपाईँसँग जिरो स्किल केही थिएन, एक्सपिरियन्स थिएन।
जेरो एक्सपिरियन्स, हजुर। अह।
तपाईँको त्यो पहिलो जब कति वर्षमा, तपाईँ कति वर्षको हुँदाखेरि पहिलो जब पाउनुभयो
पहिलो फर्स्ट जब। हजुर, म 18मा चाहिँ नि फर्स्ट जब गरेँ मैले, हजुर।
तपाईँ? फर्स्ट जब तपाईँको सेलरी कति थियो?
18 इयर्समा €10 per hour, €10।
याद छ त पहिलो सेलरी पाएको?
एकदमै राम्रो खुसी लाग्थ्यो मलाई फर्स्ट स्यालेरी चाहिँ नि, हजुर।
के गर्नुभयो नि त पहिलो सेलरीले?
मैले चाहिँ नि मेरो ग्रान्डमालाई एउटा सानो केक दिएको थिएँ, मैले बिर्सेँ, तर फर्स्ट स्यालेरी भनेर मम्मी बाबालाई पनि सानो एउटा गिफ्ट जस्तो दिएको थिएँ, हजुर।
ओके।
के चाहिँ नि बिर्सेँ मैले अहिले चाहिँ नि।
जस्तो पार्ट टाइम जबको हामीले कुरा गऱ्यौँ, तपाईँसँग स्किल थिएन तैपनि पाउनुभयो। कस्तो छ अपर्च्युनिटी विद्यार्थीहरूको लागि जब पाउनको लागि? कतिको स्ट्रगल गर्नुपर्छ, कतिको इजी छ पाउनको लागि, अथवा ओभरअल पार्ट टाइम जबको अपर्च्युनिटीहरू कतिको छ यहाँ?
हजुर, पहिला चाहिँ लाइक 5 इयर्स अगो चाहिँ नि म आएको बेलामा चाहिँ त्यति धेरै गाह्रो हुन्थेन होइन पार्ट टाइम जबहरू पाउनुको लागि। तर अहिले चाहिँ नि मैले देखिरहेको छु, लाइक आफै पनि अप्लाई चेन्ज गर्ने बेलामा लाइक हुन्छ नि गाह्रै छ अहिले। तर मान्छेलाई एउटा स्किल छ, अब के लाइक ब्युटीको जबहरू चाहिँ एकदमै सजिलै पाउँछ। मैले अहिले त्यही गरेर हो नि त, लाइक थ्रेडिङ।
तपाईँ के गर्दै हुनुहुन्छ अहिले भन्नु?
अहिले म ब्रो टेक र नेल टेक हो म, लाइक आइब्रोज बनाउने, ल्यासेस, एलभिएल, ब्रो लेमिनेसन अनि नेल्स, बायाब, जेल पलिसहरू, त्यो आफूले सिकेर आयो भने चाहिँ नि त्योमा चाहिँ नि काम पाउने एकदमै सजिलोसँग काम पाउँछ। त्यो एउटा स्किल भयो नि त। तर जेरो लाइक कफीहरू सिकेर काम छैन जसलाई, किन तिनीहरूले।
नेपाल, सही कुरा, नेपालमा प्राय बारिस्टा, त्यसपछि किचनको कुनै 2 महिनाको कोर्स, 3 महिनाको कोर्स होइन, त्यसरी गरेर आउनुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यसले कतिको काम दिन्छ काम खोज्नको लागि यहाँ?
हजुर, I feel like हुन्छ नि त्यस्तोमा चाहिँ नि मलाई म त्योमा गाह्रै हुन्छ जस्तो लाग्यो, किनभने त्यहाँको एक्सपिरियन्स म्याटर गर्दैन कि यहाँ। लाइक कफीको लागि पनि उनीहरूले आफै ट्रेन गरेर उनीहरूको आफ्नै खालको कफीको उहरू उनीहरूले आफै ट्रेन गर्छ कि तिनीहरूले। इफ पायो भने अब इन्टरभ्यू क्लियर गरेर अनि जागिर पायो भने चाहिँ नि अनि त्यसपछि उनीहरूले आफै ट्रेन गर्छ कि लाइक। तर गाह्रै छ जस्तो लाग्छ त्यो। यी सजिलो चाहिँ नि यही लाइक ब्युटीको सिक्यो भने चाहिँ एकदमै सजिलो, मैले सजिलो फिल भए भएर एकदमै सजिलो हुन्छ जस्तो लाइक ब्युटी सेक्टरमा सिक्यो भने। हेयर कटहरू पनि काम छैन, किनभने यहीँ ट्रेनिङ गर्नुपर्छ नि त।
जस्तो मोस्टली के चाहिँ नेपालमा ब्युटिसियनको पनि त धेरै पार्टहरू छन् होइन, के चाहिँ सिकेर आउँदाखेरि नेपालमा जो नेपालमा सरी सिकाइन्छ, कुन कोर्स चाहिँ गरेर आउँदाखेरि यहाँ सजिलै पाइन्छ जो ब्युटिसियनको पनि?
लाइक थ्रेडिङ, त्यही थ्रेडिङ र नेल्स, हजुर, basic nails and threading गऱ्यो भने चाहिँ नि हजुर, यहाँ जब पाउनु सजिलो हुन्छ।
थ्रेडिङ so गरेर आयो भने यहाँ जब पाउँछ। तपाईँले जो जब पाउनुभयो अहिले जहाँ गरिरहनु भएको छ, एक्सपिरियन्स थियो?
हजुर।
कहाँ सिक्नु भएको थियो तपाईँले?
एक्सपिरियन्स
नेपालमै सिकेर आउनुभयो?
हेर्दा हेर्दै सिकेँ हो मैले चाहिँ नि। तर लाइक इन्टरभ्यूमा जाने बित्तिकै एकचोटि थ्रेड गर्ने बित्तिकै लाइक हुन्छ भनेर भने मलाई चाहिँ लाइक I was lucky होइन, किन भन्दा उनीहरूलाई चाहिरहेको थियो होला मान्छे, अनि like they just hired me. अनि फर्स्ट क्लाइन्टै मेरो, मैले फर्स्ट गरेकै त्यो फर्स्ट क्लाइन्ट थियो कि मेरो। तर लाइक भगवान्को कृपाले अहिलेसम्म कम्प्लेनहरू केही पनि आएन, लाइक हुन्छ नि।
जस्तो ब्युटिसियनको कुरा गरिरहँदाखेरि एउटा ब्युटिसियनले तपाईँले गरिरहनु भएको छ, तपाईँले कति कमाउनुहुन्छ, कति कमाउँछ वास्तवमा एउटा ब्युटिसियनले?
हजुर। हजुर। त्यो डिपेन्ड गर्छ, लाइक अहिले चाहिँ बेसिक स्यालेरी नै हो होइन, पछि बढाइदिन्छु भन्छ, तर त्यो बढाइदिन्छु भने मात्र हो। तर बेसिक स्यालेरीबाटै लाइक उ गर्छ। अनि रिटेलहरू बेच्यो भने कमिसन पाउने त्यस्तो छुट्टै हुन्छ होइन। तर बेसिक स्यालेरी लाइक आवर्सहरू दिने लाइक एकदमै फ्लेक्सिबल हुन्छ। मैले काम अब स्टुडेन्टलाई चाहिँ नि फ्लेक्सिबल काम चाहिन्छ नि त, लाइक कुन दिन लेक्चरमा जानु पऱ्यो, अनि एकदमै फ्लेक्सिबल हुन्छ कि काम चाहिँ नि। यो एक दिनै फ्री भन्ने, यही दिनै चाहिन्छ भन्ने हुँदैन कि त्यो।
सो ब्युटिसियन पनि थ्रेडिङ, मेकअप, नेल्स, यी तिन चारवटा चिज जानेर सिकेर आयो भने काम पाउन एकदम सजिलो हुन्छ।
मेकअप, हजुर, नेल्स, हजुर। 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 फेरि यो चाहिँ केटीले मात्र सिक्ने काम, केटाहरूले पनि गर्छन्। हाम्रोमा को वर्करहरू केटाहरू पनि छ, नेल्स गर्ने हुन्छ नि। नेपालमा चाहिँ लाइक केटीकै काम जस्तो हुन्छ नि, तर यहाँ चाहिँ नि केटाहरूले पनि गर्छन्।
सो जस्तो अब नेपाली स्टुडेन्टहरू नेपालबाट आयरल्यान्ड आइरहँदाखेरि सिक्ने भनेको एउटा ब्युटिसियन भयो, त्यसपछि अरू के के त्यस्ता जबहरू छन् जो चाहिँ सर्ट टर्ममा सिकेर आएर पनि यहाँ चान्सेसहरू होइन, पार्ट टाइम जब पाउने चान्सेसहरू अलिकति हाई हुन्छ आयो?
हजुर। त्यही कफीकै हो, तर कफी चाहिँ नि मान्छे लाइक हुन्छ नि, वेटरमा चाहिँ धेरै स्टुडेन्टहरू गएको हुन्छ। एकदमै लाइक मर्निङमा काम गऱ्यो अनि बेलुका चाहिँ काम गर्न पायो नि त वेटरको। त्यही भएर वेटरको कामहरू एकदमै स्टुडेन्टहरूलाई दिन्छ कि, वेटरको, ब्युटिसियनको त्यही हो। अरू मैले कफी सपमा गर्छ, रिटेलहरूमा, सेल्स रिटेलहरूमा गरे हुन्छ स्टुडेन्टहरूले।
तपाईँ अहिले कुन कलेजमा हुनुहुन्छ?
अहिले म युसिडीमा।
किन युसिडी रोज्नु भयो?
त्यहाँको लाइक लेक्सहरूले भनेर एकदमै हेर्दाखेरि एकदम राम्रो छ कि भनेर जोइन गरेको, तर एकदमै राम्रो छ। तर लाइक हुन्छ नि, अपर्च्युनिटिजहरू पछि लाइक केही प्रब्लम आयो भने हेल्प गरिहाल्ने, लाइक एकदमै टिचरहरू पनि एकदमै इन्भल्भ हुन्छन् क्या त्यहाँ, सजिलो छ पछि अप लाइक फ्युचरलाई, त्यही भएर।
डब्लिनमा अलिक महँगो युसिडी हो नि त होइन?
युसिडी र ट्रिनिटी, हजुर।
महँगो।
महँगोमा युसिडी।
जस्तो अब सस्तो नेपालबाट नेपाली स्टुडेन्टहरू आइरहँदाखेरि सस्तो कलेजमा आउनुहुन्छ, सस्तो कलेजमा आइरहँदाखेरि र युसिडीमा आइरहँदाखेरिको दुईटाको फरक के छ? जस्तो मैले भन्न खोजेको महँगो कलेजमा आउँदा र सस्तो कलेजमा आउँदाखेरिको फरक के छ?
के भन्दाखेरि अब लाइक हामीहरूले चाहिँ युसिडी ट्रिनिटीमा पढ्यो भने चाहिँ एउटा ब्रान्ड हुन्छ नि, त्यो नाम लाग्छ जस्तो लाग्छ कि मलाई चाहिँ नि। अनि पछि जबहरू अप्लाई गर्दाखेरि पनि युसिडीबाट ट्रिनिटीबाट भनेपछि चाहिँ नि जब दिइहाल्ने, लाइक पछि पनि लाइक आइटीहरूमा पढ्न आउँछन् नि त मान्छेहरू प्रायः। अब यहाँ डब्लिन त हबै भयो नि त आइटीको, त्यही जब पाइहाल्ने पछि त्यस्तो हुन्छ कि सजिलोसँग। तर अब लाइक पछि स्ट्रगल हुन्छ कि त्यसपछि अब सस्तो कलेजमा आएर पछि अप्लाई गर्नु पऱ्यो भने चाहिँ नि आफ्नो ट्यालेन्ट त अप्रिसिएट गरिहाल्छ यहाँ होइन, तर त्यही ट्यालेन्ट देख्नको लागि पनि त्यो स्ट्रगलै हुन्छ क्या त्यो पछि। त्यही भएर चाहिँ नि मैले चाहिँ नि बरु अलिकति महँगो भए पनि ट्रिनिटी कि त युसिडीमै अप्लाई गरेर एक वर्षको लागि अलिकति स्ट्रगल गरेर अनि पछि जब पाएपछि त फ्युचर बनिहाल्छ नि त।
तपाईँ कुन कोर्स गर्दै हुनुहुन्छ नि अहिले?
अहिले मैले साइकेट्रिक नर्सिङ।
किन त्यो रोज्नु भयो नि?
एकदमै इन्ट्रेस्टिङ लागेर रोजेको मैले चाहिँ नि। हुन्छ नि कस्तो भन्दाखेरि लाइक एउटा स्टिग्मा छ कि नेपालमा त छ नै छ, तर यहाँ पनि मेन्टल इलनेस भनेपछि चाहिँ नि एकदमै एउटा स्टिग्मा छ कि लाइक हुन्छ नि यो अलिकति हेप्ने जस्तो त्यस्तो खालको बिहेभियर गर्छ नि त, त्यो त रोगै होइन जस्तो गर्छ नि त। त्यही भएर चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेर, तर एकदमै इन्ट्रेस्टिङ छ लाइक आफ्नो दिमाग एउटा मात्र डिप्रेसन मात्र होइन रोग, अरू पनि कति बाइपोलर डिसअर्डरदेखि लिएर कति धेरै रोगहरू हुन्छ नि त। त्यो थाहा नै थिएन मलाई पहिला, मलाई त डिप्रेसन मात्रै जस्तो लाग्थ्यो होइन, मेन्टल इलनेसमा अरू 99वटा डिफ्रेन्ट डिजिजेसहरू हुँदो रहेछ, त्यो पढेपछि थाहा पाएँ। अनि I'm really enjoying the course like right now.
जस्तो नेपालबाट आइरहँदाखेरि कुन कोर्समा चाहिँ नेपाली विद्यार्थीहरू आउने जसले चाहिँ जब पाउनका लागि ऊ पढिरहँदाखेरि पार्ट टाइम जब पाउनदेखि लिएर उसले पढाइसकेपछि जो फ्युचर यहाँ चाहिँ एकदमै ब्राइट छ है भन्ने खालका त्यस्ता कोर्सहरू के के हुन्? कुन कुन विद्यार्थीहरूलाई चाहिँ कुन कुन कोर्स गर्नका लागि आउन हुन तपाईँले आफ्नो सुझाव दिनुहुन्छ?
यहाँ चाहिँ नि लाइक के भन्दा हेल्थ केयरको एकदमै राम्रो अपर्च्युनिटिजहरू छ होइन, तर यहाँ मान्छे प्रायः स्टुडेन्टहरू आउने चाहिँ नि लाइक IT सम्बन्धी हुन्छ नि त्यही नै हो, किनभने यहाँ अमेरिका पछिको एकदमै राम्रो लाइक गुगलहरूदेखि लिएर जम्मै छ नि त यहाँ, त्यही भएर IT सम्बन्धी चाहिँ। तर अहिले चाहिँ मार्केट एकदमै डाउन छ लाइक हुन्छ नि, त्यसमा पनि ले अफहरू भइरहेछ। तर लाइक आइटीमा चाहिँ आउँछन् मान्छेहरू प्रायः स्टुडेन्टहरू, अरू पनि फिल्डहरू छ अकाउन्टेन्टदेखि लिएर अरूमा पनि आयो, तर मान्छेहरू चाहिँ हजुर फार्माहरू, तर मान्छेहरू चाहिँ प्रायः आइटीमै आउँछन् यहाँ।
फार्माहरू आइटीमै पढ्न आउँदा चाहिँ फ्युचर पनि ब्राइट छ, जबहरू पनि पाउँछ भन्ने भयो होइन?
अँ, जबहरूमै पाउँछ भनेर। अँ।
जस्तो नेपालबाट आउने विद्यार्थीहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ जो तपाईँकै साथीहरू सो सर अहिले जो एज तपाईँको पनि ठुलो छैन होइन, उहाँहरू आउँदै हुनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
त्यही हो, लाइक हुन्छ एकदमै रिसर्च गरेर कुन कलेज राम्रो छ भनेर अनि त्यसपछि आउनु। लाइक जुन पाए त्यही सस्तो छ भन्दैमा जुन पनि कलेजमा हुन्छ नि, एकदमै पछि प्रब्लम आउँछ होइन। अनि पछि लाइक रेन्टहरूको लागि पनि एउटा फ्यामिली मेम्बर कि त साथी छ भने एउटा एकदमै इम्पोर्टेन्ट हो। लाइक आफ्नो कोही छ भने हुन्छ नि, एक्लै आउनुभन्दा कोही छ भने साथी एकदमै चाहिन्छ। लाइक आफ्नो मेन्टल हेल्थको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, कोही मान्छे छ भने आउनको लागि। तर त्यही हो, त्यो कलेजको लागि चाहिँ नि लाइक
आफूले आफ्नो कुन कोर्समा चाहिँ इन्ट्रेस्ट छ होइन, आफूले आफूलाई रिसर्च गरेर फर्स्ट, त्यसपछि कलेज रोज्ने, त्यसपछि कोर्स रोज्ने भन्नुभयो होइन।
लाइक इन्ट्रेस्ट छ त्यो एकदमै इम्पोर्टेन्ट। हजुर, कोर्स रोज्ने, हजुर, त्यही सस्तो भन्दैमा हम्फालिहाल्ने होइन, एकदमै रिसर्च गरेर आउनुपर्छ भन्ने किन अपर्च्युनिटी चाहिँ छ आयरल्यान्डमा।
कतिको गाह्रो छ विद्यार्थीहरूलाई आयरल्यान्डमा? तपाईँले आफ्नो साथीहरू देखिरहनु भएको छ जो स्टुडेन्टमा हुनुहुन्छ होइन, उहाँहरूले भाडा पे गर्नु पर्यो अनि आफ्नो लाइफस्टाइल पनि अलिकति महँगो छ यहाँ, रुमदेखि लिएर सम्पूर्ण चिजहरू महँगो छ।
हजुर हजुर, एक अलिकति महँगो, हजुर।
त्यो मेन्टेन गर्नका लागि कतिको गाह्रो छ स्टुडेन्टहरूलाई? जस्तो तपाईँको फ्यामिली सपोर्ट भयो होइन, तपाईँको ब्याकबोन तपाईँको मम ड्याड हुनुहुन्छ यहाँ, तर जो चाहिँ एक्लै छ उसको लागि कतिको गाह्रो छ आयरल्यान्ड?
हजुर हजुर हजुर। त्यही 20 आवर्स काम गर्न पाउँछ यहाँ, तर समरमा चाहिँ काम गर्नुपर्छ फुल टाइम होइन। त्यही समरकै पैसाले अब धेरै खर्च नगर्ने, आफू मान्छेहरू सो अफ गरेर त्योभन्दा आफ्नो आफ्नो जुन सिचुएसन छ नि त्योमै त सर्भाइभ गर्नु त सक्छ यहाँ, गाह्रो त छैन। तर लाइक मान्छेहरू चाहिँ जाने क्लबमा जाने, लाइक हुन्छ नि आफ्नो पैसा जति सबै उडाउने, त्यस्तो भयो भने त गाह्रो भइहाल्छ होइन। आफ्नो बजेटमा हिँडेर आफू भएर लाइक हुन्छ नि हिँड्यो भने चाहिँ नि त्यति गाह्रो छैन यहाँ सर्भाइभ गर्न चाहिँ नि। त्यो रेन्ट पनि सेयरिङमा बस्ने हो, लाइक एक्लै एउटै कोठा लिएर बस्यो भने त गाह्रो महँगो परिहाल्छ होइन। तर आफ्नो सिचुएसन अनुसार बजेट मिलाएर गर्न सक्यो भने त्यति गाह्रो त छैन।
तपाईँ कति 22 वर्षको हुनुभयो होइन, रिलेसनसिपमा हुनुहुन्छ, के छ प्लानिङ?
हजुर, छैन। छैन।
नेपाली कि विदेशी?
होइन, त्यस्तो के पनि छैन।
केही छैन नभन्ने।
नभने।
अन्त्यमा तपाईँ कति वर्ष भयो आयरल्यान्ड बस्नुभएको?
5 इयर्स भयो।
5 इयर्स भयो होइन।
हजुर।
के छ प्लानिङ, फ्युचरको प्लानिङ, भविष्यको प्लानिङ?
फ्युचरको
आयरल्यान्ड बस्ने कि नेपाल जाने कि के छ? त्यस्तो केही छ माइन्डमा?
त्यो चाहिँ अलिकति ऊ चाहिँ छैन, तर म अपर्च्युनिटी हेर्दै अब नेपालीहरू चाहिँ कि नेपालबाटै बाहिर अपर्च्युनिटी नदेखेर नै हो नि त। तर पछि भविष्यमा चाहिँ के हुन्छ कि थाहा छैन होइन, तर अहिले चाहिँ म एकदमै ह्याप्पी छु यता।
एकदम खुसी हुनुहुन्छ।
हजुर,
धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँको दुई चारवटा शब्दले कसैको मनमा रहेको खुल्दुली मेटाइदिन्छ।
हजुर।
जो नेपाली विद्यार्थीहरू आयरल्यान्ड आउन खोज्दै हुनुहुन्छ, कस्तो छ आयरल्यान्ड भन्ने एउटा खुल्दुली हुन्छ नि, कमसेकम तपाईँले जो अहिले हामीलाई म्यासेज दिनुभयो, म्यासेजले खुल्दुली मेटिन्छ।
हजुर।
धन्यवाद।
हस्, thank you.
र तपाईँहरूलाई पनि आजको भिडियो मन परेको खण्डमा आज हामीले यो ब्लग बनाइरहँदाखेरि, उहाँसँग कुरा गरिरहँदाखेरि, यी भिडियोहरू उहाँले आफ्नो एक्सपिरियन्स राखिरहँदाखेरि हामीलाई महत्त्वपूर्ण छ भन्ने लागिरहँदाखेरि कमसेकम यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला, यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र हाम्रो YouTube channel Prakash and Dipa भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा यसरी नै एक्सपिरियन्सले भरिएका व्यक्तित्वहरूको यसरी नै जानकारीमूलक भिडियो लिएर आउनेछौँ। तपाईँको आजको दिन, तपाईँको आउने हप्ता, आउने वर्ष समग्रमा एकदमै सफल बितोस्। हस् त, अर्को भिडियोमा भेट गरौँला।